कति दिन भयो दार्जिलिङमा?
दार्जिलिङबाट यहाँबाट 10 बजी आएको, यहाँबाट फेरि अनि 6 दिन भयो बसेको लमे क्वारेन्टाइनमा, त्यसपछि बेलुका
क्वारेन्टाइनमा बसेपछि के भन्नुभयो डाक्टरहरूले? अनि त्यसपछि बेलजुन्डी गएको
डाक्टरले एक्कासी फोन गर्नुभयो, फोन गरेर अनि हजुरको पोजिटिभ आएछ भन्नुभयो, अनि बेलजुन्डी गयो।
अनि कस्तो लागेको थियो सुरुमा पोजिटिभ आएको छ भन्दाखेरि कस्तो हुने रहेछ?
नराम्रो लाग्यो, रोएँ।
अनि त्यसपछि
त्यसपछि अब सामानहरू प्याक गर्ने भन्नुभयो, सामानहरू प्याक गरेर अनि गयो।
अनि अरूलाई के सल्लाह दिनुहुन्छ? यसरी चाहिँ मान्छेहरू कोरोनासँग डरेर छन्, तपाईँहरू सहजै कोरोना जितेर आउँदाखेरि कस्तो महसुस भएको छ? अहिले चाहिँ कस्तो भएको छ? अब त कोरोना जितेर फर्किसक्नु भएको छ तपाईँ।
अहिले त एकदमै खुसी लागेको छ। त्यही भन्न चाहन्छु कि केही पनि हुँदैन, सुरुमा डर लाग्छ पोजिटिभ भयो भनेपछि, त्यसपछि त्यस्तो केही पनि होइन।
उहाँ तपाईँहरूलाई के के गर्यो बेलजुन्डीमा? तपाईँले के के गर्न भन्यो? केही डाक्टरहरूले के के सल्लाह सुझाव दिनुभयो तपाईँहरूलाई?
औषधिहरू खान दिनुभयो, अनि अरूहरू खानाहरू खान दिनुभयो, मिठो मिठो खानाहरू खानु, टाइममा औषधिहरू दिनुभयो।
अनि त्यसपछि डाक्टरहरूले अरू सल्लाह के दिनुभयो? अरूसँग नछोइने, अब त्यसपछि के भनेर पठाउनु भएको छ? अब पठाउँदाखेरि
पठाउँदाखेरि यस्तो भन्नुभयो, अब गएर 15 दिनसम्म होम क्वारेन्टाइन बस्नु, अनि बाहिर ननिस्किने, अनि अरूसँग छुइछाप नगर्ने भन्नु।
तपाईँलाई कुनै यो बिचमा लक्षण नदेखिए पनि कुनै अप्ठ्यारो, त्यस्तो गाह्रो अप्ठ्यारो भयो कि भएन? यो बिचमा लक्षण देखियो नदेखिए पनि कोरोनाको लक्षण पोजिटिभ आयो, के अरे कोरोना पोजिटिभ देखियो भन्दा बित्तिकै तपाईँलाई जब बेलजुन्डी लाग्यो त्यो बिचमा तपाईँलाई कुनै अप्ठ्यारो त्यस्तो केही महसुस भयो तपाईँलाई?
हजुर, अप्ठ्यारो केही महसुस भएन।
तपाईँलाई कोरोना छ कि छैन भन्ने नै महसुस भएन है त्यसो भए।
हजुर।
अनि अब फेरि पनि आम लमेवासीलाई, दाङवासीलाई के भन्न चाहनुहुन्छ जुन फेरि कोरोनासँग डरिरहनु भएको छ, भयभीत हुनुहुन्छ होइन, डराउनु भएको छ होइन, त्यो त्यहाँलाई के भन्नुहुन्छ?
अब त्यो।
के भन्नुहुन्छ? अब नडराउने, अब त्यस्तो केही हुन्छ?